नेपाल समक्ष त्रिदेशीय अवधारणाको प्रस्ताव राखेको खुलासा भएको छ। साताव्यापी चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीले चीनका विदेश मन्त्री वाङ यीले त्रिदेशीय सम्बन्धबाट नेपालले लाभ उठाउन प्रस्ताव गरेको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री ज्ञवालीले चीनले राखेको त्रिदेशीय अवधारणाको प्रस्तावलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताएका छन्।
हामीले दुई देशीय समझदारीको बारेमा कुरा गऱ्यौँ। महामहिम वाङीले नेपाललाई आफ्ना छिमेकीहरूबाट लाभ लिने पुरा अधिकार छ र दुईटा असल छिमेकीहरू हुनुको नाताले हामीले नेपालको विकासलाई सहयोग गर्नुपर्छ भन्ने धारणा राख्नुभएको छ। त्यो धारणालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। यद्यपि मेरो कार्यक्षेत्र या मेरो छलफलको विषय चाहिँ द्विपक्षीय समझदारीलाई प्रगाढ बनाउनु थियो।
परराष्ट्र मन्त्री ज्ञवालीले चर्चामा आए जस्तो प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि मात्रै आफ्नो चीन भ्रमण नभएको स्पष्ट पारे। नेपालमा नयाँ सरकार गठन भएको नयाँ परिस्थितिमा दुई देशीय सम्बन्ध प्रगाढ बनाउँदै सहयोगका लागि नयाँ क्षेत्र खोज्ने सन्दर्भमा भ्रमण केन्द्रित भएको उनले उल्लेख गरे।
यो भ्रमणको उद्देश्य चाहिँ प्रधानमन्त्रीको भ्रमणको लागि तयारीको लागि हो भनेर मैले त्यो होइन, हामीसँग अरू थुप्रै विषयहरू छन्। यद्यपि उच्चस्तरीय भ्रमण आदान प्रदानका कुराहरू पनि स्वाभाविक रूपमा आइहाल्छन्, तर अरू विषय हुन् भनेको थिएँ जुन विषयमा हामीले व्यापक कभर गरेका छौँ र मेरो प्रेस वक्तव्यमा यी सबै कुराहरू आएको छ। सबैभन्दा ठुलो कुरा नयाँ सरकार, नेपालमा नयाँ सरकार गठन भइसकेपछि र चीनमा पनि सरकार त उही हो तर एक किसिमले नवीकृत भइसकेपछि एउटा नयाँ परिस्थितिमा हामीले हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाउने र सहयोगका नयाँ क्षेत्रहरू खोज्ने सन्दर्भमा असाध्यै राम्रो छलफल गरेका छौँ र मलाई विश्वास छ यो छलफल र यसबिचमा भएका समझदारीहरूले नेपालको दीर्घकालीन विकासमा निकै ठुलो र सकारात्मक प्रभाव पार्नेछ। उच्चस्तरीय भ्रमणहरू दुई देशको सम्बन्धलाई प्रगाढ बनाउने सन्दर्भमा आवश्यक छन्। त्यस विषयमा हामीले छलफल गरेका छौँ र यस विषयमा उपयुक्त डिप्लोमेटिक च्यानलबाट फाइनल भइसकेपछि यहाँहरूलाई हामीले जानकारी गराउने नै छौँ।
भ्रमणका क्रममा आफूले केरुङ काठमाडौँ, काठमाडौँ पोखरा हुँदै लुम्बिनी जोड्ने सीमा वारपार रेलमार्ग चीन विशेष प्राथमिकता दिई बनाइदियोस् भन्ने प्रस्ताव गरेको उनले बताए।
हामीले हाम्रो तर्फबाट भन्ने हो भने हामीले यसलाई एउटा सिम्बोल अफ बाइलेटरल रिलेसनको रूपमा चीनले ग्रान्टमा बनाइदियोस् भनेर हामीले आग्रह गरेका छौँ। यद्यपि हामी ओपन छौँ, यसमा विस्तृत रूपमा पछि छलफल गर्न सकिन्छ, तर हाम्रो आग्रहको कुरा गर्नुहुन्छ भनेदेखि बिआरआई अन्तर्गत अरू परियोजनाहरूका विभिन्न मोडलहरू हुन सक्छन्, तर चीन यो सीमा आरपार रेलवे परियोजना चाहिँ चीनको ग्रान्टमा बनोस् भन्ने हाम्रो आग्रह छ, जुन हामीले उहाँहरूलाई।
उनले रसुवागढी केरुङ र तातोपानी झाङ्मु नाकाहरूको स्तरोन्नति तथा भूकम्पपछि अवरुद्ध बनेको तातोपानी नाका सञ्चालनका सम्बन्धमा पनि कुराकानी भएको उल्लेख गर्दै छिट्टै सञ्चालनमा आउनेमा आफू विश्वस्त रहेको बताए। परराष्ट्र मन्त्री ज्ञवाली चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि वैशाख 3 गते त्यसतर्फ प्रस्थान गरेका थिए।